कालिम्पोङ सब के अरे जिल्ला अस्पताल यहाँनिर तपाईँले देख्नुहुँदैछ ओपिडीमा यति भिड। म आफै पनि यहाँनिर मेरो खोकीको लागि देखाउन आएको। मैले यहाँनिर 2 घन्टा 45 मिनट चाहिँ लाइनमा उभिएँ र बल्ल चाहिँ अब पस्नु पर्ने जस्तो छ। तर म अब मेरो देखाउँदिनँ, किनभनेदेखिलाई अब त्यहाँ हेरेको त नयाँ डक्टर रहेछ, अनि फेरि उहाँलाई मैले त्यो प्रकारले केही भन्नु सकिनँ, मान्छे भिड छ, त्यसले गर्दाखेरि मैले चाहिँ आज यहाँहरूलाई निवेदन गर्दैछु। यो ओपिडी जुन चाहिँ छ बिहान 9 बजी लागेर 2 बजीसम्म भन्ने कुरा छ र हाम्रो माग चाहिँ धेरै दिन अगाडि चाहिँ यो थियो कि यहाँनिर इभिनिङ ओपिडी पनि हुनुपर्छ। त्यसो गर्दा त बिहानको पाखामा जति बस्ती टाढा टाढा गाउँ बस्तीको मान्छे आउनु सक्छ भने इभिनिङमा यहाँ सहरको नजिक नजिक मान्छे आएर पनि ट्रिटमेन्ट गर्नु सक्ने। अनि यो हामी माग गर्दैछौँ। हामी यो के हो भनेदेखिलाई ओपिडीमा चाहिँ जेनरल ओपिडीमा चाहिँ एकजना मात्रै डक्टर र लाइन हेर्नु सबै यति बेसी लाइन छ त यस्तो प्रकारले हो भने मान्छे 3 घन्टा 4 घन्टा लाइनमा बस्यो भने त्यो साह्रो बिमारी देखाउनै पाएन। यो देखले चाहिँ के हुन्छ भने जसले त्यो चेम्बरमा प्राइभेट प्र्याक्टिस गर्दैछ 700, 800, 900, 1000 लिएर चाहिँ जुन गर्दैछ उनीहरूको व्यापारलाई प्रोत्साहन दिने कुरा भयो नि त। सरकारले डक्टर राख्छ भने ओपिडीमा दुईटा जेनरल ओपिडीमा 2-3वटा डक्टर हुनुपर्ने थियो। त्यसले गर्दा के हुन्छ भने छिटो अब एक खेपमा एकजना पछि एकजना जेन्ट्स एकजना फिमेल पस्दाखेरि कति टाइम हुँदैछ। र हामी फेरि पनि भन्छौँ यो प्रकारको कुराले चाहिँ जनतासँग खेलाची गर्नु भएन। सरकार भनेको त जनताको रक्षक हो नि त। अस्पताल भनेको मान्छेले भगवानदेखि अस्पतालमा विश्वास गर्छ, भगवानलाई छोडेर सेकेन्ड चाहिँ अस्पतालमा डक्टरलाई, र एउटा डक्टर त्यहाँ बसेको बादमा त्यसले हेर्दैछ, त्यसले गर्दैछ, उहाँले गरिरहेछ भनेदेखिलाई त धेरै टाइम लाग्दैछ। यो टाइम भयो भनेदेखिलाई मान्छेको मनोबल टुट्छ। यो लाइन नबसेर उनीहरू के गर्छ, गएर चाहिँ प्राइभेट देखाउँछु भनेर जान्छ। यो हामी सिपिएम पार्टीको पक्षबाट यो पनि भन्दैछौँ, प्राइभेट प्र्याक्टिस गर्नु बन्द गर्नु, चेक गर्नुपर्छ यो प्राइभेट प्र्याक्टिस गर्ने। र यो प्रकारले जुन हजार हजार रुपियाँ लिएर जुन प्राइभेट प्र्याक्टिस हुँदैछ, जनताले आफ्नो आफ्नो जीवन रक्षाको निम्ति जुन सहायता पाउनुपर्ने सरकारबाट पाएको छैन भन्ने कुरा म भन्छु। कति गरिब जनसाधारणको भरोसा र विश्वास डाक्टरमाथि हुन्छ, अस्पतालमाथि हुन्छ। र विशेष फेरि कालिम्पोङ अस्पताल यति ठुलो भीषण इलाका छ, भुटानको एक छेउदेखि लिएर जलढाका एक ठाउँदेखि लिएर यता सिक्किमको एक कुनादेखि लिएर त्यत्रो बिरामी आउने ठाउँ, यति ठुलो अस्पताल। यो अस्पतालमा देख्नु हुँदैछ डाक्टरको कमी। एउटा डाक्टर ओपिडीमा बसेर चेक गर्नुपर्छ र लाम्बे तात मान्छेहरू एउटा छँदैछ। अनि साह्रो दुःखसँग भन्नुपर्दा चाहिँ के भनेदेखिलाई यहाँनिर अहिले डायलिसिस मेसिन भारत सरकारले दिएको सायद दुईटा सबभन्दा बेस्ट डायलिसिस मेसिन दुईटा दिएको थियो, एउटा कालिम्पोङलाई दिएको छ र त्यो डायलिसिस मेसिन बिग्रेर जानु आँटिसक्यो, आजसम्म चलाएको छैन। र त्यो नचलाउँदा के हुन्छ भनेदेखिलाई त्यो मेसिन बिग्रेर जान्छ र भोलिको दिनमा र आज यहाँनिर धेरै धेरै किडनीका बिरामीहरू सिलगढीमा घर गरेर बस्नु सक्दैन, सबै त सक्दैन नि त। जसले सक्छ उसले घर किरायमा लिएर बसेर किडनी डायलिसिस गर्दैछ, तर जसले सक्दैन आज यहाँ भोकै जानुपर्छ, गाडी बाटो बन्द हुन्छ, बाटो बन्द भएर बाटोमा मर्न सक्ने अवस्था हुँदैछ। यस्तो परिस्थितिमा पनि खै त अन्त यहाँनिर ठुल्ठुला कुरा गर्नेहरू खै अस्पताल देख्दैन रहेछ। यहाँनिर किडनी डायलिसिस गर्नुपर्छ भनेर यहाँको ठुल्ठुलो एनजिओ समाज अगाडि आएर त होइन कि उताको डक्टर ल्याएर आएर चाहिँ अलिक सस्तोमा यहाँ सिलगढीमा यहाँ पर के अरे कालिम्पोङ नर्सिङ होममा गर्छ अरे। बडा अचम्म कुरा। सरकारले तयारी गरेर दिएको छ, यहाँनिर चाहिँ यसको टेक्निसियन आउनुपर्छ, टेक्निसियन दिनुपर्छ भनेर आन्दोलन त छैन। तर के हुन्छ, नर्सिङ होमसँग ट्यागिङ गरेर नर्सिङ होमसँग मिलेर कमिसनमा यहाँ चाहिँ हुन्छ है भनेर प्रचार गर्छ। कस्तो खालके विडम्बना, कस्तो खालके समाज, हाम्रो ठाउँ कस्तो खालके भइसक्यो। यसले गर्दा म भन्छु यहाँनिर अस्पतालमा गएर हेऱ्यो भने एमआरआई गर भन्दाखेरि एमआरआई सिलगढी जानुपर्छ, त्यहाँ हुँदैन राम्रो। त्यो के कारण हुँदैन? त्यहाँ त कमिटी छ नि त।
रोगी कल्याण समिति छ नि त, रोगी कल्याण समिति मिटिङ हुन्छ नि त, त्यो मिटिङमा कुरा किन उठ्दैन यहाँ त? रोगी कल्याण समितिमा सरकारले अलग्गै दबाई किन्नुलाई मात्रै, नपाएको दबाई किन्नुलाई 50-50 हजार पैसा छुट्याएर दिन्छ त रोगी कल्याणले के गर्दैछ त? र म भन्छु, रोगी कल्याणको मिटिङमा राखेर यो किडनी डायलिसिस मेसिन हुँदाहुँदै, जग्गा हुँदाहुँदै सम्पूर्ण कुरा हल सब कुरा छ र किडनी डायलिसिसको लागि यहीँ राखिनुपर्छ। किनभने कालिम्पोङले त सराप पाएको ठाउँ भइसक्यो। अलिकति पानी पऱ्यो भने बाटो बन्द हुन्छ या त ट्राफिक जाम हुन्छ। ट्राफिक जाम पनि 4 घन्टा, 5 घन्टा, 6 घन्टा हुन्छ। यसले गर्दाखेरि म आह्वान गर्छु रोगी कल्याण समिति डिएम साथै यहाँका कतिपय गभर्मेन्टले नोमिनेट गरेका मेम्बरहरू छ, तपाईँहरूले मिटिङ गर्नुहोस् र यो किडनी डायलिसिस मेसिन चलाउनुपर्छ। एमआरआईको मेसिन ठिक भएको छैन, एमआरआई मेसिन तयारी पार्नुपर्छ। अगर जति यत्रो भएर जिल्ला भएर पनि यहाँको बिरामी चाहिँ दुःख पाएर सिलगढीमै भर पर्नुपर्छ, सिलगढीमै जानुपर्छ, सिलगढीमै घर किन्नु किरायमा लिएर बसेर गर्नुपर्छ भने त हामी के स्वाधीन भयो र? बडा अचम्म ठाउँ, पानीको लागि भिख माग्नु पर्ने, बत्तीको लागि भिख माग्ने, बत्ती जसले पायो जति बेला पायो काटिदिन्छ। बडा अचम्म छ। यहाँ कोही माई बापै छैन। यहाँ त भने त सुसङ्गठित प्रकारले सङ्गठन तयारी गर्नुपर्छ। वामपन्थीहरू यही भन्छ, जबसम्म सङ्गठन बलियो हुँदैन, खटी खाने मान्छेको सङ्गठन बलियो हुँदैन, गरिब जनसाधारण किसानहरूको सङ्गठन बलियो हुँदैन, तब यस्तै सरकारको यो बेपरवाह प्रकारको कार्यक्रम हुन्छ र यो बेपरवाह प्रकारको कार्यक्रमलाई रोक्नुको निम्ति जनसाधारण जाग्नुपर्छ, नाच्नुपर्छ, गाउनुपर्छ, उफ्रिनुपर्छ, सब कुछ गर्नुपर्छ। त्यसको बावजुद मान्छेलाई बचाउने प्रकारको, मान्छेलाई जिउँदै मार्ने जुन षड्यन्त्र छ त्यसलाई पनि त्यसबाट उदाङ्ग पार्नुपर्छ भन्ने म आह्वान गर्छु।